नाडा अटोमोबाइल एसोसिएसनका अध्यक्ष अन्जन श्रेष्ठले नेपालको अटोमोबाइल व्यवसायले राज्यलाई ठूलो सहयोग गरेको हुँदा सरकारले अटो बजारलाई व्यवस्थित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
आजको दिनमा चाहिँ अलिकति म्यान पावरको पनि अभाव भइरहेको छ। हामीले टेक्निकल म्यान पावरहरू चाहिँ उपलब्ध नेपालमा चाहिँ प्रड्युस गर्नुपर्ने चाहिँ एकदम च्यालेन्जिङ भइरहेको छ। अहिले चाहिँ त्यो पार्टमा छ। जस्तो अब कन्स्ट्रक्सन इक्विपमेन्ट चाहिँ तपाईँको सञ्चालन गर्नलाई भनौँ हेभी ड्युटी भेहिकल्सहरू, कन्स्ट्रक्सनको चाहिँ हेभी ड्युटी भेहिकल्सहरू चलाउनलाई आज म्यान पावरको कमी छ।
नेपालमा सार्वजनिक यातायात मास ट्रान्सपोर्टेसनलाई अघि बढाउन सरकारले सार्वजनिक यातायातलाई प्रोत्साहन दिने नीति नियम बनाउन आवश्यक भएको धारणा नाडाका अध्यक्ष श्रेष्ठको छ।
बेसिकली नीति नियम बनाउने कुरामा चाहिँ सरकारले नै ध्यान दिने हो। हामी त व्यवसाय हो, हामीले चाहिँ आवश्यकता अनुसार र विश्व बजारमा उपलब्ध भनौँ न सवारी साधनहरूले चाहिँ आवश्यकता अनुसार यहाँको चाहिँ फिजिबिलिटी अनुसार हामीले जहिले पनि ल्याएका छौँ।
नेपालमा अझै पनि जनताको पहुँचमा यातायात सेवा सर्वसुलभ बन्न सकेको छैन। सरकारले यातायात क्षेत्रलाई व्यवस्थित तथा सडक दुर्घटना नियन्त्रण गर्न ट्राफिक व्यवस्थापन, आधुनिक सडक पूर्वाधार, सुरक्षित सवारी यातायातमा पर्याप्त सचेतना र स्पष्ट नीतिगत व्यवस्था गर्न आवश्यक रहेको छ।